नमस्कार हजुरहरूलाई, म सुमन गेवा है, मङ्सिला निवासी। र जति पनि भ्युवर्सहरू हुनुहुन्छ यस मेरो युट्युब च्यानलमा, हजुरहरूलाई स्वागत जनाउँदै आजको यस भिडियोलाई अगाडि बढाउन चाहन्छु है। र यस भिडियो ल्याउनुको मुख्य उद्देश्य चाहिँ जुन चाहिँ ट्रेकिङ भनौँ न, अब ट्रेकिङकै हो, जुन चाहिँ लोकल ट्रेकिङ, जुन चाहिँ मङ्सिला, तिङचिम मङ्सिला फरेस्ट रिजर्भ एरियाभित्र पर्छ है। र यो ट्रेकिङभित्र चाहिँ अब हामी जति सक्दो चाहिँ हजुरहरूलाई त्यो स्पटहरू, त्यो चोक भन्छ नि है, पहिला पहिला अब गाईबस्तुहरू पालनहरू गर्थ्यो, त्यहाँनिर राखन धरान गर्थ्यो है। अन्त अझै पनि त्यस्तो गोठहरू छ, त्यो गोठहरू त सबै हामी कभर गर्ने नै छौँ है। र जति पनि ट्रेकिङ स्पटहरू छ, एकदमै राम्रो राम्रो जग्गा छ है यो रिजर्भ फरेस्ट एरियाभित्र, त्यो जग्गाहरू सबै म कभर गर्ने कोसिस गर्ने नै छु है। र यो ट्रेकिङ चाहिँ जुन चाहिँ हामी बिच गाउँ गैरी गाउँबाट चाहिँ सुरु गरेर ढेकीठाङ डाँडा हुँदै फरेस्ट रिजर्भ एरियाभित्र पसिन्छ र त्यसमा अब थुप्रैवटा स्पटहरू छ है, लोकल स्पट, अब त्यो चाहिँ देखाउने कोसिस गर्दैछु है। र जति पनि पहिला मेरो भ्युवर्सहरू हुनुहुन्थ्यो है, उहाँहरूले एकदम मेरो भिडियोलाई माया गरिदिनु भएको छ। त्यसमा हजुरहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै है। र यो भिडियोलाई पनि हजुरहरूले अब स्किप नगरी हेरिदिनुहोस् है। यसमा चाहिँ अब सायदै यो भिडियो लामो हुन्छ, किनभने चाहिँ यो वान डे ट्रेकिङ गर्दैछौँ नि हामी है। वान डे ट्रेकिङ गर्नाले चाहिँ अब एकदमै लामो भएर जान्छ यो भिडियो, कम्तीकम 6-7 घन्टाको ट्रेकिङ छ। अब यतिमा 5-6 पार्ट हुन्छ जस्तो लाग्दैछ मेरो अनुभवमा। अब त्यो सबै पार्ट एउटै भिडियोमा ल्याउनु सक्दिनँ, एकदमै लामो हुन्छ है। र त्यसैले पार्ट पार्ट गर्दैछु, पार्ट 1, पार्ट 2। र हजुरहरूलाई आशा छ कि है, यो भिडियोलाई स्किप नगरी हेरिदिनुहोस्, सबै पार्टहरू हेरिदिनुहोस्। र हजुरहरूले एकदमै पहिलाको भिडियोलाई पनि माया गरेर यस भिडियोलाई पनि त्यही पाराले माया गरिदिनुहुन्छ भनेर आशा गर्दै है, आशा गर्दैछु। र जति पनि भिडियो हुन्छ त्यसमा हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्, किनकि यो मेरो नयाँ च्यानल भनौँ न है। पहिला अब एक दुईवटा भिडियो मात्रै छ र यो भिडियो चाहिँ अब सिरिज जस्तै हुने रहेछ, एकदम लामो 5-6 घन्टाको भिडियो हुन्छ र यो पार्ट पार्ट हुन्छ, यो हेरिदिनुहोस् है। हजुरहरूलाई यो निवेदन चढाउँदै यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। र मेरो टिममा हुनुहुन्छ है सिनियर्स, जुनियर दाजुभाइहरू, उहाँहरू अगाडि गइसक्नु भएको छ। र मलाई चाहिँ किन अब किन आज एकदमै दिन पनि एकदमै रमाइलो छ है, घाम लागिरहेको छ, मौसम एकदमै राम्रो छ। हेर्नुहोस् कति क्लियर देख्दैछ होला तपाईँहरूले पनि। अब यो जङ्गलभित्रै छु भनौँ न है, उहाँहरू अघि बाटो लागिसक्नु भएको छ है। र म चाहिँ हजुरहरूसँग अलिकति इन्टरेक्ट गर्नु मन परेर चाहिँ हजुरहरूसँग यो इन्टरेक्ट गरेको है। र अब जति पनि इन्टरेक्ट गर्दा अब कतिवटा कुराहरू स्पष्ट भएन होला, त्यसमा क्षमा चाहन्छु, किनभने म पनि अब धेरै नबोलिकन यस भिडियोलाई कन्टिन्यू गरौँ है। ओके, let's begin, हेरिदिनुहोस् कन्टिन्यू। आम्मामा, कहाँबाट अन्त?
कता?
गएको जङ्गल आएको।
वान डे कि वान नाइट
खेल्यो? वान डे ट्रेकिङ हो, एक दिनको ट्रेक हो। ओ, हिमाल पनि देख्नु छैन आज त, पुरा बादल रहेछ। र यो रोड अन्त्य यहाँबाट होइन्छ, यहाँबाट चाहिँ हामी ट्रेकिङ जाँदैछौँ। कतिजना छ? 1, 2, 3, 4, 5, 6, 7, 8 जना मसँग। र आजको ट्रेकिङ सुरु भयो। र यो ट्रेकिङ गर्दै जाँदा गर्दा यो बिचमा एउटा पाइरो भेट्छ है, जुन चाहिँ एउटा यहाँ मुनि तिङचिम भन्ने गाउँ छ, त्यसको सिरान पर्छ यो पाइरो चाहिँ। एकदमै डेन्जर छ यो पाइरो। पहिला विगत 2-3 साल अगाडिदेखि चाहिँ यो पाइरो चाहिँ हेर्दै जाउँ अगाडि। अब म के के ल्याउनु सक्छु यो भिडियोमा, त्यो हजुरहरूको सामने म प्रस्तुत गर्छु है। आया हो, साथीहरू निकै अगाडि पुगिसक्यो थियो। एकदमै मास छ नि त यो पाइरो त।
निकै साह्रो पारेछ यहाँ आइपुग्दा त। आम्मामा। खै अन्त पछाडि रहेछ त कुमार दाजु।
बिस्तारै हिँड्नु पर्यो। बिस्तारो बिस्तारो।
ल, म चाहिँ अगाडि बढेँ ल। एक दुईवटा कभर गर्नुपर्ने छ नि। अगाडि कतिजना? चार पाँचजना गएछ है।
एक, दुई, तिन, चार, छजना।
छजना। सबैजना यहाँनिर रेस्ट पोजिसनमा रहेछ। यहीँ अनि बिसाउने जग्गा। सबैलाई निकै गाह्रै पऱ्यो जस्तो छ आजको यो ट्र्याकमा हो। अब यहाँदेखि लगभग लगभग अझै 1-1.5 घन्टा लाग्छ, 2 घन्टा त हो है। अझै डाँडा छ यहाँ माथि। लु जाउँ। गाह्रो भयो यो पाइरो काट्नु पनि त लामो छैन, तर भए पनि अझै एनर्जी छ साथीभाइहरूकोमा, आउँदैछ। ल आउनुहोस्। र यो ट्रेकिङमा सबभन्दा उकालो बाटोहरू पनि छ, एकदमै गाह्रो पर्ने। अझै हेर्नुहोस्, एकदमै उकालो छ। तर अब पहिलाको समय कुरा गर्दाखेरि चाहिँ आज पहिलाको समय त के, आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ यही बाटोमा हामी नै घाँस दाउरा गरेर हिँड्ने, तर आजलाई चाहिँ निकै गाह्रो भयो। खै त आधी कहाँ गयो? यस्तो अडाली छ बाटो। साह्रै उकालो नि हो। आम्मामा, साह्रै पऱ्यो। सबै हराइगयो नि साथीहरू त, एउटा एउटा हो। साह्रै गाह्रै परेछ यो उकालो निक्लिनु। लु बल्ल दुईजना चाहिँ आउँदैछ है तल। आयो। निकै साह्रै पऱ्यो क्या हौ। ल है, यो यात्रालाई कन्टिन्यू राखौँ।
यो कसको बोतल हो?
यहीँ फ्याँकिदिएछ स्टिङ खाडो।
लडेको होइन।
अनि पहिला यही बाटो घाँस दाउरा कति गरेको है।
तर अन्त 11-10 बजी त दुई ट्रिप गर्थ्यो।
तल मान्छे उठेको हुन्थेन नि।
लु जाउँ, जाउँ, जाउँ। ल, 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 ल। जुका लाग्छ नि यहाँ माथिदेखि अलिक। काइरा होइन हौ जुका। ल दाजु लागौँ है। ल।
यो हो।
मालागिरीको रुख। मालागिरी। र ट्रेकिङ हिँड्दा विभिन्नै चराचुरुङ्गीको आवाज पनि हामीले सुन्नु पाइन्छ। पछाडि सुन्नुहुँदै होला।
सबैजना थाके जस्तो छ।
यहाँ पर पानी छैन।
पानी छ।
यो चाहिँ सामसिङ बगान भन्छ।
यो अखरको बोट होइन। अब यस्तो रुखपात त धेरै पाइन्छ, निङ्ग्रोको बोटहरू पनि रहेछ, तर अहिले सिजनै छैन निङ्गुरेको। माथि धारा छ त, अलिक उँभो जाउँ न, थापेर खाने जग्गा पनि छ।
यहाँ वरिपरि चाहिँ यही माथि।
यहाँदेखि उता त खोलै खोला छ नि।
अझै ठुलो खोला राम्रो होला।
यहाँ चिसो छ नि।
फ्रिजको पानी मागेको जति रहेछ
है। म मिटिङमा भिडियोमा छैन त, पानी खाइदिउँ न।
अलिक घप्टेर खानु पर्यो सुमन सर।
होइन, यसमै थापेर खाइदिउँ न, होइन। आजको जर्नी चाहिँ एकदमै मजा आयो। त्यो थापेर ल्याउनु।
कुमार दाजुलाई। ए बिर्को यहाँ समीर, कुमार दाजुलाई देऊ ल।
रात पनि अब भोर्ने होला नि पानी यहाँ।
भन्नु पर्यो नि। उँभो चाहिँ डाइरेक्ट खुन्द्रुकैमा मात्रै छ है पानी।
अनि मजाले तिर्खा मेटेर जाउँ है अझै। तर भेट्नु त भेट्छ।
यो एकदम नेचुरल पानी हो, एकदम सफा पानी।
आज दिन पनि राम्रो भयो है।
एकदम घुम्ने दिन चाहिँ राम्रो भयो।
बर्खा भोडा नि हिउँदोमा भए झन् चिल्लो हुन्थ्यो नि यो ट्रेकिङ पाथहरू।
आमामा, एकदम आइस जस्तो छ नि।
फाइनली हामी दमाई चोक आइपुग्यौँ र हाम्रो ट्रेकिङ जारी नै छ। यो दमाई चोक। आज एकदमै राम्रो दिन भइरहेको छ, घाम लागेर एकदम दामी। निङ्गुरेहरू पनि यहाँ निक्लिँदै रहेछ त। गुम्पा बगान हो यो चाहिँ उहिलेको। लु एकछिन रिल्याक्स गर्ला जस्तै भयो त, सबैजना थाके जस्तो छ। खोला त पढायो नि यहाँबाट अलिकति। अब अझै लगभग 1.5 घन्टाको बाटो छ। लु जङ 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 खोलामा बिसौँ होइन। लु जङ है काका। ल राज कुमार दाजु, कुमारहाङ कुमार दाजु त अहिले भन्नु, सानो दाजु, बुधे दाजु, दुईजना बुधे बुधे रहेछ। र उहाँलाई भोटे पनि भनिन्छ। यहाँ जुन चाहिँ पछाडि देख्नुहुँदैछ हाम्रो सबै यो बालकपन, हाम्रो बचपनको साथीहरू र एक दुईजना सिनियर दाजुहरू पनि हुनुहुन्छ। कहिले काहीँ मजा आउँछ हामी अब बालकपनको साथीहरूसँग घुम्दा है। यिनै साथीहरूसँग अब घुमेर बालकपन हामी गएको थियो, तर फेरि कहिले कहिले यसरी घुम्दाखेरि अति नै मजा आउँदो रहेछ।
गमलाको रुख रहेछ, यहाँनिर लडेछ नि। यो बाटो आउँदैन, माथि मैदान तिनतालीहरू कभर हुन्छ होला। दामी छ त बाटो त अन्त हिलो। यो क्यामेराको चाहिँ अलिकति इन्डोर मात्रै राम्रो आउँदो रहेछ, आउटडोर त्यति राम्रो लागेन। हो नि, यहीँनिर हो नि।
पहिलाको अक्करहरू त्यो बिल्डिङ बुढोको बसमा बस्दा बत्रेर नानी माथि नानी पाउने।
यहाँ पनि वेटिङ सेट बनाइदिएको रहेछ हो। सिस्नु जति अब हामी जङ्गलमा आएपछि यहाँ हेर्नुहोस् सिस्नुको भ्यू मजा मजाको रहेछ। भरे टिपिदिउँ न, यी बाटैभरि छन्, एकदम मजा आउँछ, बाटैभरि छ। यहाँ त टिपिसकेछ नि। पाउँछ पाउँछ, होइन भरे पाउँछ। यो अलिक शीतको मिठो हुँदैन, सेपको कि। यही भाङ्रे सिस्नु पनि रहेछ। अब्बो यो यसको चाहिँ पछि अक्टोबरतिर फुल खाइन्छ यो सिस्नुको, एकदम दामी हुनेछ। अहिले यो समर हुनुको कारणले गर्दाखेरि अलिकति बाटोहरू त्यति क्लियर देखिँदैन र जब विन्टर जुन चाहिँ हामी अक्टोबरदेखिको यताको यात्रा चाहिँ एकदमै दामी हुन्छ, दिनहरू पनि राम्रो हो, बाटो पनि सफा, सिस्नुहरू आउँदैछ। अब यो अक्टोबरतिर यो भाङ्रे सिस्नु हो, यसको फुल चाहिँ रेडी हुन्छ। निङ्गुरे पनि रहेछ। अब हुनु त अब जङ्गलमा आएपछि हामीले धेरै कुराहरू पाइन्छ, जस्तै निङ्गुरे, सिस्नु, ठोट्ने है, यस्तो इत्यादि थुप्रै सब्जीहरू हामी पाइन्छ। अलिकति क्यामेरा हल्लिँदै होला हो, अब त्यति अब म प्रोफेसनल छुइनँ अब यो क्यामेरामा, तर आउँदो दिनमा अझै राम्रो ल्याएर आउनेछु भन्ने चाहिँ आशा छ। अब यो रुखहरू पनि अब निकाल्नु भन्ने छ दाजुको आदेशले चाहिँ रुखको पनि अब एउटा हेरौँ आम्मामा एउटा ठुल्ठुलो रुखहरू हेर्नुहोस्, यो मदर ट्री भनेर भनिन्छ हामीले, एकदम दामी छ। र यो रुखमा कान्चिनाहरूको घाँस छ। यसरी हामीले रुखहरू बचाएर राख्नुपर्छ, किनकि रुख छ त हामी छौँ है, रुख छैन भने हामी पनि छैन। र यसरी हामीले बचाएर राख्ने पर्ने हुन्छ। रुख हेर्नुहोस् कति ठुलो छ, आमामामा।